दर्शकवृन्द नमस्कार। यति बेला हामी धर्मगुरु प्रकाश भुजेलको यो आश्रमतर्फ लागिरहेका छौँ। नरुण गुरु
धेरै बेर बस्ने हुँदैन क्या, के खस्यो
चप्पल ल्याइदिनु, चप्पल। दर्शकवृन्द यति बेला गुरु एकदमै भावविह्वल हुनुहुन्छ, देख्न सक्नुहुनेछ उहाँका भित्र भएको यी सबै सम्मानपत्रहरू चाहिँ सबै फुटाइदिएको अवस्था रहेको छ र सामानहरू सबै छिन्न भिन्न छ, देख्न सक्नुहुनेछ। उहाँका धेरै बहुमूल्य सामानहरू यहाँ थिए जसले चाहिँ हजारौँभन्दा बढी बिरामीहरूको चाहिँ उपचार गराइसक्नु भएको थियो, देख्न सक्नुहुनेछ। यति यहाँ मन्दिर मात्रै बाँकी रहेको छ, अन्य सबै सामानहरू चाहिँ यति बेला छेदविच्छेद अवस्थामा चाहिँ हामीले देख्न सक्छौँ, देखिराख्नु भएको छ। सबै सामानहरू चाहिँ यसरी अहिले यो अवस्था बनाइदिएको छ। अराजक तत्त्वहरूभित्र छिरेर चाहिँ अहिले यहाँ भएका सबै सामानहरू चाहिँ छेदविच्छेद अवस्थामा अराजक टिमहरूले यो अवस्था बनाइदिएको छ, देख्न सक्नुहुनेछ। सबै सामानहरू चाहिँ यसरी छेदविच्छेद अवस्थामा छ र देखिराख्नु भएको छ। उहाँले चाहिँ धेरै सम्मान पत्रहरू चाहिँ पाउनु भएको थियो, जुन चाहिँ सबै यसरी अहिले यो अवस्थामा चाहिँ फुटाइदिएको छ र देख्न सक्छौँ हामीले भुइँभरि यसरी सिसाहरू चाहिँ छरपष्ट छ। देख्न सक्नुहुनेछ यति बेला धर्मगुरु प्रकाश भुजेलले चाहिँ आफ्ना छेदविच्छेद भएको सामानहरू चाहिँ हेरिराख्नु भएको छ। सबै सामानहरू चाहिँ यति बेला तोडफोड भएर कुनै पनि सामानहरू काम नलाग्ने अवस्थामा छ, देख्न सक्नुहुनेछ। केही अराजक तत्त्वहरू छिरेर चाहिँ उहाँको यो सामानलाई चाहिँ सबै छेदविच्छेद अवस्थामा बनाइदिएको अवस्था रहेको छ।
प्रकाश भुजेलको आश्रमको दृश्य हो यो। पुरापुर रूपमा यो क्षेत्र छेदविच्छेद भएको छ। यति बेला भावुक अवस्थामा हामीले प्रकाश भुजेललाई देखिरहेका छौँ। सामानहरू, विभिन्न सामानहरू हराएको, तोडफोड भएको र काम नलाग्ने अवस्था बनाइएको छ। यहाँनिर उहाँले आफ्नो आश्रमको यो अत्यन्तै छेदविच्छेद बनेको अवस्थालाई
दर्शकवृन्द यति बेला प्रकाश भुजेलले चाहिँ आफ्ना छेदविच्छेद भएका सामानहरू चाहिँ हेरिराख्नु भएको छ, देख्न सक्नुहुनेछ। सबै सामानहरू चाहिँ यो अवस्थामा छ अहिले। उहाँले चाहिँ यति बेला सबै सामानहरू चाहिँ हेरिराख्नु भएको छ। उहाँका धेरै बहुमूल्य चिजहरू चाहिँ अहिले यो अवस्थामा छ, देख्न सक्नुहुनेछ।
जीवन कहाँ गयो? जीवनलाई तानेन।
दुःखद घडीमा हामीलाई साथ र सहयोग दिनको लागि र समाचार सम्प्रेषण गरिदिनको लागि आउनुभएको सम्पूर्ण पत्रकारज्यूहरूलाई मेरो सबैजनालाई नमस्कार छ। र आज हामी एकदम दुःखद परिस्थितिमा छौँ, देशलाई नै थाहा छ। र आफ्नो थोरै दुई चार शब्दहरू राखिदिनको लागि म यस नेपाल तान्त्रिक झाँक्री सङ्घका अध्यक्ष आदरणीय धर्मगुरु डाक्टर प्रकाश भुजेललाई अनुरोध गर्न चाहन्छु।
नमस्कार। यो कानुन भएको देश हो, पक्कै कानुन मरेको छैन, न्यायालयको ढोका खुल्ला छ र हामीलाई पक्कै न्यायालयले हामीलाई भनौँ न साथ दिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। बोलेकै भरमा लेखेकै भरमा यतिसम्मको अराजकता भएको छ हामीमाथि। त्यो मात्र नभई ज्यान मार्ने धम्कीहरू पनि फोनबाट आएको छ र गाडी तोडफोडदेखिबाट ल्याएर त्योभन्दा पनि मेरो मन्दिरको मेन बहुमूल्य सामानहरू 21 मुखी रुद्राक्ष, दाहिने सङ्घहरू हामीले बारम्बार सामाजिक सञ्जालहरूमा हालिरहेका छौँ, दर्शन दिइरहेका छौँ दाहिने सङ्घ 21 मुखी रुद्राक्षीहरूको र अमूल्य अमूल्य चिजहरू अनगिन्ती धेरै हराएको छ। र एउटा स्टाटस लेखेको भरमा र कसैलाई यो स्वतन्त्र क्या लेख्न पाउने हक अधिकार संविधानभित्र पनि छ होला सायद। आज मैले मात्र लेखेको होइन, म मात्र एउटा आवाजलाई बुलन्द गरेको होइन, मैले त एउटा आवाजलाई अवैध धन्दामा केही चेलीबेटीहरूलाई लान लगेको भन्ने सुन्नेपछि हामी त्यही बाटो जाँदा हामीलाई रोकिएर त्यहाँनिर मैले एउटा भिडियो बनाएको थिएँ, यस्तो काम कार्यहरू नगर्नु होला, कसैले पनि गलत भनेर गलतलाई गलत भनेर हालिदिएको थिएँ र त्यसकै परिणाम आज मलाई केही समूहहरू जेनजी आन्दोलनमा घुमिएका साथीहरू पनि हतियारधारी गोली शुद्ध बोकेर आएर मलाई गठटारबाट काँडाघारीसम्म लखाटियो, मार्ने प्रयास पनि गरियो। तर म बारम्बार बचेको छु। म हरेकचोटि यस्तै कष्टबाट यस्तै दुःखबाट धेरैचोटि बाँचेको छु। म यो बाँचेको कारण भनेको त्यही आमा बुबाहरूको आशीर्वादले बाँचेको हुँ। अब झाँक्री पेसा गरौँला या नगरौँला त्यो मेरो ठाउँमा छ र पक्कै नै पुलिस प्रशासनबाट ठुला ठुला निकायबाट फोन आएको छ। हामी कुनै हालतमा पनि जोसुकै होस्, हामी जुनसुकै हालतमा पनि समाउँछौँ, ल्याएर हामी कटघरामा उभ्याउँछौँ, तपाईँहरूले चाहिँ धर्म खुट्टा नछोड्नु भनेको छ। हामीलाई केही सङ्घ संस्थाहरूबाट हामी मिलेर जानुपर्छ, तपाईँको आश्रम बनाइदिन्छौँ पनि भनिसकेका छन्। हामी आश्रम बनाएर हुँदैन होइन, यो आश्रम बनाएर म अब म बसौँला या नबसौँला, नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको यस्तो सङ्घ हो कि कतिले त सोचेको थियो होला यो प्रकाश भुजेलको प्रवृत्ति, यो प्रकाश भुजेलकै सम्पत्ति हो, यो नेपाल सरकारको सम्पत्ति हो होइन। हामीले चलाउन सकेनौँ भने यो जिम्मा दिने हो र यो जिम्मा दिने समय त पक्कै नै ल्याउँदैनन् होला मलाई जहाँसम्म लाग्छ। अब म त थाकिसकेको छु, गलिसकेको छु, बारम्बारको चोटले म त मरिमरि उठेको छु। दुई तिनचोटि एक्सिडेन्टबाट मरेको मान्छे हो म होइन। अहिले यो माथि यस्तो हुँदाखेरिको एकदम यो दुःखद सम्झिरहेको छु, या म काम गरौँला या नगरौँला, सत्यको लागि बोल्दाखेरि यतिसम्मको होइन ज्यानै मार्ने धम्की मार्नै आउँदो रहेछन् होइन। ठिक छ, मार्नु होला होइन, आफ्नो ठाउँमा बसेर आफ्नो स्थानमा बसेर सबैले मलाई सहयोग गरिदिनु भएको छ। हिजो सायद 4-5 मिनट ढिला भइदिएको भए मेरो ज्यानसम्म जान्थ्यो। आज सायद मेरो भिडियो बाहेक हेर्न तपाईँहरूले अरू केही पाउने थिएन। यदि मलाई मारेर उहाँहरूको समस्याको समाधान हुन्छ भने सनातन धर्मका गुरुहरूले पनि फोन गर्नुभयो, धेरैजनाले फोन गर्नुभयो। यो छठ पर्व, यो दीपावली छ, त्यही पनि हामी तपाईँहरूलाई साथ दिन तयार छौँ भनेको छ, नहट्नु भनिरहेछ। अब म फेरि अर्काले